र आज भाउजूहरूको काम पनि सक्यो, दिउँसो पनि एड्रेस चेन्ज गरिसक्यो र हामी जाने भनेको भेज। र साथीहरू, त्यहाँ चाहिँ यसो तरकारीहरू एकदम सस्तो छ क्या। 100 है, कति सस्तो है? 128 रुपियाँ। ल। Hello, good morning, welcome back to my channel. अब तपाईँहरू सन्चै हुनुहुन्छ होला। मेरो भ्लगमा तपाईँहरूलाई स्टार्ट छ। र सो गाइजहरू, हाम्रो स्कुल पनि स्टार्ट भयो र बिहानै उठ्यो, उठ्ने बित्तिकै गएको गएको गएर 2-3 घन्टा सुतेर चाहिँ अहिले चाहिँ हाम्रो खास गरी प्र्याक्टिकल चलिरहेको छ। र हाम्रो क्लास चाहिँ यतै अगाडि हो। र यहाँ चाहिँ अब होइन स्टुडेन्टहरूको साइकल राख्ने ठाउँ। यो चाहिँ हाम्रो प्र्याक्टिकल क्लासको चाहिँ भवन हो। र यहाँबाट 1, 2, 3, 4, 5 फ्लोर छ। र यहाँभित्र चाहिँ थरी थरीका जनावरहरू छन्। रेली भने जनावरै छन् क्या होइन, मान्छे पनि जनावरै छन् होइन, पढाइ पनि जनावरकै हुन्छ, त्यस्तो छ साथीहरू। र यसो म भित्र जान्छु म। र तपाईँहरूले अगाडि देख्नुहुन्छ यो सार्क हो है, यो सार्क हो। र यसलाई हामीले खास गरी दिनुपर्ने हो एसा, यसो यसो गर्ने बित्तिकै सङ्केत गर्छ हेर्नु है। र यो भयो, यो पछाडि यहाँ छ, यो पनि माछा हो हेर्नु, थरी थरी आइटम छ क्या, यो पनि माछा हो। वा, यो खास गरी होइन मैले यस्तो गरेकोले गर्दाखेरि सङ्केत अब चाहिँ खाना दिन्छ कि भनेर है। र यसलाई नै खाना दिने हो हामीले। र धेरै प्रजातिको छ, यो पनि समथिङ अघिको जस्तै प्रजातिकोहरू धेरै धेरै माछा छ। यहाँ पनि छ है, यहाँ पनि छ, धेरै छ। ठुलो भवन छ होइन, ठुलो भवनमा अहिले काम गरिरहेछन् केटाहरूलाई। मलाई चाहिँ अलिकति क्युके देखाएको छन्, किनकि सबैभन्दा धेरै काम गरेर हो कि। र पाले पालो गर्नुपर्ने हुन्छ। यहाँ सर हुनुहुन्छ। र यो सबै भनेको चाहिँ माछाको खाना। खोइ जेम्बु एसा देख्ने, एसा देख्ने, एसा। साकना एसा। यो चाहिँ सबै एसा भनेको चाहिँ होइन, अब के भने होइन, ए माछाको हेर्नु न, त्यो माछा हेरी हेरी दिने पऱ्यो। फेरि कस्तो हुन्छ भने होइन, एउटा माछालाई अर्को माछाको खाना दियो भने त अब कसैलाई मन पर्दैन होइन। अब मान्छे पनि त्यस्तै त नि, तपाईँलाई जस्तै सुँगुरको मासु मनपर्छ भने अर्कोलाई मन पर्दैन। त्यही भएर यहाँ फिस पनि छुट्याइदिएको हुन्छ क्या, हामीलाई चाहिँ सजिलो हुन्छ नि। यसलाई यो फिस देख्नु भने होइन, यो फिस कहाँ छ, यो फिस अब म तपाईँहरूलाई देखाइदिन्छु। यो फिस देख्नुभयो, यो फिस देख्नुभयो है। जापानमा चाहिँ सजिलो छ तपाईँहरूले फिस होइन। अब नेपालमा चाहिँ होइन एउटै जस्तै होइन, भात खाइसकेपछि सम्पूर्ण भक्तजनहरूले भातै खान्छन्, त्यस्तै हो यहाँ चाहिँ होइन। यहाँ चाहिँ 9, 10, 10, 10 डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। र त्यो माछाहरू हेर्नुको लागि यहाँ छ, यो चाहिँ बबाल छ हेर्नुहोस् त। ओहो, यहाँ माछा छ, यहाँ फिस छ, यो फिस र अघि देखेको फिस यो फिस हो है। यो चाहिँ मलाई पनि मनपर्छ, सानो छ, चिटिक्क परेको हेर्नुहोस् त। काम गरिरहेको छ, ऊ ठग्ने पनि ठगिरहेको हुन्छ होइन। कसै काम गर्ने भनेर होइन यताउता यताउता हिँडिरहेको हुन्छन् म जस्तै होइन। र तपाईँहरूले अगाडि पनि देख्न सक्नुहुन्छ, म देखाउँदैछु। ऊ हाम्रो भक्तजनले काम गरिरहेछन्, ऊ चाहिँ हाम्रो सोही माजिमे स्टेसन काम गरेर आएन होइन। ल है, ल गर है, ल ल ल ल ल। ऊ हाम्रो उहाँ बहादुर ब्रो छ, ऊ चाहिँ फेरि हाम्रो
レスカルバッサ。
You like the this?
レスカルバッサ。
This का पास I understand. Your name? Dior san, Dior san.
Dior, Uzbekistan.
Uzbekistan, उज्बेकिस्तानबाट पनि हेर्नु हुँदैछ भने सो लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। हाम्रो दामी।
नेपाल हो इचिबान ई।
ए जस आरिगातो गोजाइमासु।
नेपाल गाम्बात्ते।
इचिबान ई तोमोदाची देसु ने।
一番いい友達。
そうそうそう、ありがとうございます。
一番いいブレンダー。いい人。頑張って。
先生で先生でこれこれいいですね。
いいです。皆さん頑張ってる。皆さんね、いいですって。皆さん頑張ってる。
皆さん頑張ってるですね。皆さん。
僕も頑張ってる。
これウズベキスタンで食べる？
食べない、食べない。
食べない？絶対食べない？
全然食べない。
ほんま食べない？
食べない。
そのま
魚食べる。
魚食べる？
食べる。魚食べる。
その魚食べる？
食べる、食べる、食べる。
これ食べる？
食べる。
2 घंटा है ये हेरे के हेरे, इधर हेरे के हेरे, क्या कर रहा था मैं भी समझ में नहीं आता।
क्या हुआ?
ए दोस्त के दोस्त।
अच्छा अच्छा।
उसे दोस्त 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 वो दोस्त के क्या हुआ?
उसे लगता है, मुझे लगता है बहुत भाई सैड हो गया है।
सैड नहीं।
मुझे लगता है गर्लफ्रेंड छोड़ गई है भाई की। क्या?
सुबह सुबह दो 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 पी के आया। ये क्या है? पुतली है ना, पुतली।
झिङ्गा झिङ्गा।
क्या बोलता है?
पकड़ लेते हैं।
पकड़ लेते।
पकड़ के वो
इसके पीछे, बचपन में इसके पीछे हुए।
इसके पीछे हम वो डाल के ना धागा, तो ऐसे
हाँ, फिर उड़ाता है। ये जापानीज लोग ये नहीं करता है। जापानीज लोग क्या करता है?
डरते हैं जापानीज।
जापानीज नहीं करता है। जापानीज लोग ऐसे।
जापानीज लड़की डर के भाग गई है। ये तो हम तो हाथ से पकड़ लेते हैं ना।
हाथ से पकड़ ले, कोई बात नहीं है ना ये।
कुछ नहीं कहता।
कुछ नहीं करता है।
बिल्कुल।
जापानीज, ए, गोकीबुरी देखता है तो क्या करता है। पता है?
पता है, पता है।
गोकीबुरी। र फाइनली आज हामी अब जाँदैछौँ नेपाली पसल हो, नेपाली पसल। यसरी नजाने भनिरहेको छ। र अब गाइजहरू यस्तै छ, ऊ पनि फेरि कस्तो छ भने पढ्नु भनिसकेपछि होइन एकदम सुतेको सुतै सुतै है। नहीं है ना, पढाइ नहीं है, अच्छा नहीं है, मैं सुत्नु मन लाग्ता है। यसै लौडा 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 लसुन यता जिन्दगी झन्डु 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 झन्डु। अनि ऊ पनि पाकिस्तानको ब्रो हो एकदम, अस्ति पनि तपाईँहरूले देखिसक्नु होला। त्यसको लागि एकदम राम्रो छ, मेरो फ्रेन्डसिप चाहिँ एकदम राम्रो।
क्या कह रहे हो मुझे?
ए, मैं बोल रहा था, मेरा दोस्त है, मेरा अच्छा दोस्त है, वो भी एक ही है। मैं ये रात का नाइट ड्यूटी करके यहाँ आया था, ऐसे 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 जा रहा है हमारा दिन। लौड़ा लहसुन केही नहीं है।
बिल्कुल।
बोल रहा था, सही बोल रहा था, जे था त्यही बोल रहा था। ऐसी है ना?
ऐसा ही है।
क्या
मैं तो सच्ची बताऊं, मुझे तो अपने सब्जेक्ट्स का भी नहीं पता है।
कभी ना, उसलाई झन् सब्जेक्ट
सारा दिन सो के आ जाता हूँ क्लास में।
ऐसी है ना जिन्दगी, ऐसी है। किसे किधर जाए? इधर, इधर।
आपने किधर जाना है?
हम तेनो जी एक बार छोड़ गया था ना।
हाँ, हाँ, बिल्कुल।
ओ, त्यही मेरो पास त्यही घर है, त्यही बैठता हूँ, त्यही खाता हूँ, त्यही सोता हूँ। ऐसे। उसे भी काम नहीं है, ये दो बंदे है ना।
वो दो भाई इतनी अच्छी जॉब करते हैं, हर वक्त मुझे कहते हैं, "मुझे काम पे लगवा दो, मुझे काम पे लगवा दो।"
गफ मात्र करता है, गफ, गफ, गफ बोलता है। गफाडी होता है ना, गफाडी, गफाडी दोस्त है। मैं दिन में 4 मान, 50 मान, 70 मान कमाता हूँ मैंने।
हाँ।
बस।
ये बढ़िया है नि।
ये भाई।
ये भाइ पनि अच्छा है, अच्छा।
पसंद आ गया।
सब अच्छा है, ये अच्छा है। हाम्रा दोस्तहरू एकदम क्युटी क्युटी छ। र अगाडि चाहिँ गइसक्यो हाम्रो केटाहरू र हाम्रो ग्याङहरू त्यहाँ नि आइरहेछ। के हो त?
ये जो भाई है ना व्हाइट शर्ट वाले, ये थोड़ा सा परेशान है।
परेशान है, आज परेशान है, क्यों है आज?
भाईजान, क्या हुआ है यार, आज परेशान हो काफी ज्यादा। हाँ? देखा नहीं जा रहा यार आपकी तरफ।
गर्लफ्रेन्डले,
रात को तो बिल्कुल नहीं देखा गया।
गर्लफ्रेन्डले नहीं दिया था ना रात भर, इसके लिए। बुझा?
एउटा गीत पनि हाल्यो ब्याकमा।
के सोचे थे जिन्दगीमा। क्या बोलता है सैड, गर्लफ्रेंड के लिए सैड एक हिंदी सॉन्ग सुनाओ।
हिंदी सॉन्ग मुझे भी नहीं आता।
ब्रेकअप सॉन्ग होता है ना, ब्रेकअप।
हाँ, हाँ।
नहीं सुनता हो?
नहीं।
नहीं?
यार, कोई गर्लफ्रेंड है ही नहीं ना, ब्रेकअप हुआ है, मैं जिंदगी में एक्सपीरियंस ही नहीं।
एक्सपिरियन्स है यस्तो, अच्छा होइन, जम्मै चुतियाहरू भन्छ मात्र, गर्लफ्रेन्ड छैन भन्छ, अनि लिभिङ टुगेदरमा बसिरहेको हुन्छ। 6 बजी सक्यो र आज भाउजूहरूको काम पनि सक्यो, जिउसो पनि एड्रेस चेन्ज गरिसक्यो र हामी जाने भनेको भेज। र साथीहरू, त्यहाँ चाहिँ यसो तरकारीहरू एकदम सस्तो छ क्या यहाँ। र अस्ति पनि मैले भिडियो हालेको थिएँ होइन, लास्टै सस्तो छ क्या त्यहाँ। भन्नुहुन्छ भने तपाईँको होइन, 100 रुपियाँको सामान छ भने 50 रुपियाँमा दिन्छ क्या। मेरो ससुरा बाबा बसेको छ नि त। त्यो चाहिँ भन्दिनँ होइन, सस्तो चाहिँ सस्तो छ। चाइनिजको पसल हो, चाइनिजको पसल तपाईँहरूलाई थाहा हुन्छ नि होइन, साइकलदेखि लिएर यताउता होइन, बाटो पनि हुन्छन्, चोर पनि हुन्छन् होइन, सस्तो पनि हुन्छन्, सस्तो राखे पनि हुन्छन्। कहाँबाट उत्पत्ति गरेर लिएर आउँछन् त्यो चाहिँ थाहा भएन। र हामी चाहिँ गइरहेको छौँ कि लकर। ओहो, कि यहाँ पो रहेछ त यार। कसम म त ढाँटेको होइन, साइकलमा त यो घर जत्रै चाहिँ किन झुन्डाउनु पऱ्यो भनेर होइन, साइकल हराएको हराइ गर्छ। र let's aunty यस्तो लुक्स हेर्छन् हो म। भाउजू है, ह्यान्डसम छ है। ह्यान्डसम भइसकेपछि जापानिजहरू फेरि लाइन। ल अगाडि देखियो है, क्याबेज छ 128 रुपियाँ, यो छ यति यति। कस्तो यहाँको चुतियाहरूले त इरासाइमासे पनि भन्दैन यार। हामी यहाँ फ्यामिलीमार्टमा काम गर्दाखेरि बोलाएको बोलाइ गर्ने, सस्तो भयो भनेर होला सके। खोइ 100 रुपियाँ है, कति सस्तो खोइ? 128 रुपियाँ। ल 500 रुपियाँ पर्छ यो बाहिर। अदुवा होइन ए, तर यहाँ चाहिँ 98, यहाँ चाहिँ यति। किन्दाखेरि चाहिँ अलिक सोच गरेर किन्नु, कुनै कुनै त लास्टै महँगो हुन्छ। लसुन त ए सबै डर रहेछ है लसुन त यो त। योभन्दा त गहुँमै सस्तो है फेरि। त्यही त, कुनै कुनै सामानहरू चाहिँ महँगो पनि हुन्छ, सस्तो पनि हुन्छ, तर यहाँ धेरै सस्तो छ, धेरै सस्तो। तेनोजीतिर बस्नुहुन्छ भने चाहिँ, तेनोजीबाट अगाडि थुप्रै म्याकडोनल्ड छ, म्याकडोनल्डबाट यता आउनुभयो भने चाहिँ ठिक्क अगाडि त्यसमा चाहिँ पसल आउनु होला, भेजिटेबल भनेर लेखेको छ। ल तपाईँहरूलाई म देखाउँदैछु, यहाँ पार्किङ गर्ने ठाउँ पनि छ।
100 पार्ट भनेर लेखेको छ है। र यस्तो कुनामा दाइहरू सपिङ गरिरहेको छन्। गर्नुहोस् आज इन्जोय छ आज, किनकि अब भाउजूले त 2 घन्टाभन्दा बढी हेर्नु होला होइन। अब किनकि सुर्तानमा जो आउँदाखेरि पनि होइन तर्सिन्छन् क्या मान्छे। अब नेपालमा 500 रुपियाँ बोकेर गयो भने यहाँ जम्मै 3 बोरा 4 बोरा आउँछ, अनि यहाँ सकिँदैन। त्यही भएर यस्तो जस्तो गाइजहरू अब हेर्दैछन्, म चाहिँ एकछिन बस्नु पऱ्यो। र ऊ त्यो अगाडि चाहिँ खास गरी वडा कार्यालय हो यहाँ साइडमा। र आज भाउजूहरूको कामसामहरू पनि एकदमै सकियो, जम्मै सकियो। र यी गाडीहरू कुदिरहेको छ सर र र र र र। र जापानमा युज गर्ने भनेको तपाईँको कस्तो छ भने मलाई चाहिँ यस्तो लाग्यो क्या, यो कुदाइरहेको छ नि, यति सजिलो हुने रहेछ कि यति सजिलो हुन्छ। तपाईँले पठाउ काम गर्दा पनि भयो, सामान बोक्दा पनि भयो, जे पछाडि अर्को मान्छे हाल्दा पनि भयो। के सस्तो लाग्यो त्यहाँ सबैभन्दा धेरै भनिदिनु ल। होइन त्यो अघि तपाईँले स्याउ सुन्तलाहरू हेरिरहनु भएको थियो, त्यसमा सस्तो चाहिँ के लाग्यो भन्नु त? हाँ? नेपालको जस्तै छ प्राइस? छैन है।
1 किलो चामल 1000 रुपियाँ तिरेर खानु होला धान।
अघि त अघि कति 900 कति थियो है। चिन्ता नगर्नु अब दाइले गाडी किनेर तपाईँलाई अब चिन्ता नगर्नु। आज मात्र एडजस्ट गरेको तपाईँले 1-2 महिना, अब भोलि पर्सि 1-2 महिना पछाडि तपाईँ गाडी साडी केही गर्नै पर्दैन क्या, माथि नै घरमा सरर आउँछ। तर आज बब्बालै कुल छ यार मौसम है, अहिलेको अहिले चेन्ज भयो क्या, अलि अँधेरो अँधेरो हुन आँटेर होला। तर यो साइड चाहिँ अलिक विदेश जस्तो देखिँदैन होइन। यहाँबाट अब दाइले भोलि घुमाउनु हुन्छ होला, भोलि पर्सितिर। ए, फेरि उतै नबस्नु नि भाउजू। हाँ? यहाँ हाम्रो यो साइडतिर चाहिँ अलिकति राम्रो छैन क्या, किनकि यो खास गरी स्टेसन हो, स्टेसनकोदेखि यो माथि चाहिँ, यो माथि देखिरहनु भएको छ नि, यो चाहिँ वान वे जस्तो हो क्या। नेपालमा पनि अहिले वान वे बनाएको छ नि। यहाँ चाहिँ अब जस्तै यहाँबाट ठुल्ठुलो ठाउँ जानु पऱ्यो भने अलिक लामो लामो उयोहरू यात्रा गर्नु पऱ्यो भने चाहिँ यहाँबाट जान्छ। त्यो त होइन कसम भने हेर न, त्यो सिट बसेको हुन्छ नि, आफूले सिट बसेको फोटोसोटो खिचिसकेपछि त्यो अब सो उयोहरू के हुन्छ नि त, कुर्सीहरू टक्क लिएर ती फेरि जस्तोको त्यस्तै राखिदिनु भयो क्या। पढ्नु भयो हो? अलिअलि चाहिँ पढ्नु भएन होइन, अलि ए त्यही त अलिअलि त पढ्नु भयो जस्तो लाग्यो क्या, किनकि त्यो रुल्स अरू प्रायः जस्तोले गर्दैन नि त। अनि टक्क आउने बित्तिकै त्यसको टक्क बरु बोली सोली नभए पनि के हुन्छ भने जापानिजहरूले हेर्ने भनेको हो त्यस्तै, यो चाहिँ कतिको अनुशासन रहेछ होइन, यो के हो रहेछ भनेर हेर्छ क्या। भाउजूको यो चाहिँ मन पऱ्यो क्या मेरो। अब बुढीहरू आउँदाखेरि पनि यस्तै सुन्नु है, ए बुढीहरू पो भन्नु रहेछ, बुढी आउँदाखेरि कस्तो हाड नमिलाएको जिब्रो लटपटिहाल्छ भने।